केही चाहिँ बढाउने वा केही यथावत राख्ने गरेका छौँ। त्यसले राम्रो प्र्याक्टिस पनि एउटा चाहिँ राम्रो सन्देश लगेको छ विगत वर्षहरूदेखि। र भविष्यमा सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। हामी यस कारणले पनि स्थानीय स्तरका कर्मचारीहरू छौँ, स्थानीय यहीँ जिल्लावासी साथीहरू छौँ। यस्ता विषयहरूलाई क्रमिक रूपमा सुधार गर्दै लान हामीले चाहिँ नि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ। हामीलाई स्थानीय तहहरूले पनि रेस्पोन्स गरिरहनु भएको छ। सायद त्यो उहाँहरूलाई केही जिम्मेवारी बोध भएरै हो। हामी बसिरहेको यो ट्रस्ट मरिन गाउँपालिकाको सहयोगमा 2 लाख रुपियाँको सहयोगमा यो निर्माण भएको हो। भर्खरै दुरौली नगरपालिकाले हाम्रो लाइन बहुत जाने समस्या भयो, कामै गर्न सकिएन। हाम्रो टिम गोविन्द सर, म, हाम्रो चाहिँ एकाउन्टेन्ट साहब, हाकिम साहब, हामी गयौँ र त्यहाँको मेयर साहबलाई अनुरोध गऱ्यौँ। 5 लाखको इन्भर्टर तुरन्तै हामीले चाहिँ 10 केभिएको इन्भर्टर चाहिँ ल्यायौँ। अहिले हाम्रो त्यो चाहिँ समाधान भएको छ। कमलामाई नगरपालिकाले यो हाम्रो डिजिटल फोटो खिच्ने रुम यो निर्माण गरिदियो गत वर्ष। अहिले पनि हामीले सुनकोशी गाउँपालिकालाई अनुरोध गरेका छौँ, यहाँ हामीले केही सहयोग हुन्छ भनेर हुलाकको काउन्टर टिकट बिक्री, टिकटमा अलि धेरै चाहिँ सरल मूल्यमा टिकट सेवाग्राहीलाई प्रदान गर्ने हिसाबले यहाँ टिकट हुलाक कार्यालयको सहयोगमा यहाँ एकजना कर्मचारी खटिएर बस्नुहुन्छ। टिकट बिक्री हामीले यहीँबाट सुरु गरेका छौँ। बिस्तारै बिस्तारै सुधारहरू हुने हुन्। त्यसमा हामी सबै लेखापढी व्यवसायी साथीहरू, कर्मचारी साथीहरू जिम्मेवार ढङ्गले अहिलेसम्म लागिरहेका छौँ र भविष्यमा पनि लाग्ने मैले प्रतिबद्धता व्यक्त गर्दै म हाम्रो यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई यो 100 वर्षको सुखद अवसरमा र नववर्ष 2079 सालको सन्दर्भलाई लिएर यो शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सिन्धुलीका श्रीमान प्रमुख जिल्ला अधिकारी रमेश न्यौपाने सर, विभागबाट आउनुहुने गोकुल भुजेल सर, नापी कार्यालय सिन्धुलीका कार्यालय प्रमुख, सम्पूर्ण लेखापढी व्यवसायी साथीहरू, मालपोत कार्यालय र नापी कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू र राज्यको चौथो अङ्ग जसको महत्त्वपूर्ण भूमिका हामीलाई खबरदारी गर्न महत्त्वपूर्ण भूमिका हुन्छ सञ्चारकर्मी साथीहरू सबैलाई म हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कार्यक्रममा सहभागी भइदिनु भएकोमा म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै नववर्ष 2079 सालले हामी सबैमा सुख शान्ति समृद्धि चाहिँ मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यो औपचारिक कार्यक्रमलाई आफ्नो भनाइहरूसहित अन्त्य समापन गरिदिनु हुन म आजको कार्यक्रमका सभाध्यक्ष मालपोत कार्यालय सिन्धुलीका कार्यालय प्रमुख आदरणीय नीलराज पौडेल सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पुरुषोत्तम दाहाल यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, नापी कार्यालयका प्रमुखज्यू, विभागबाट पाल्नुभएका कानुन अधिकृतज्यू, पत्रकार मित्रहरू, लेखापढी व्यवसायी साथीहरू, सम्पूर्ण सहकर्मी नापी मालपोत कार्यालयका सहकर्मी साथीहरू र उपस्थित सम्पूर्ण सेवाग्राहीहरू, सर्वप्रथम नयाँ वर्ष 2079 को सबैमा हार्दिक मङ्गलमय शुभकामना। अब यो जान्नुपर्ने, बोल्नुपर्ने कुरा करिब करिब हाम्रो यो मालपोतको लेखत सम्बन्धी व्यवहारहरूमा सबै धेरै जानकारी नै प्राप्त भइसकेकै छ। त्यसमा मैले थप केही भनिरहनु परेन। र यसमा एउटा गौरवान्वित कुरो के हो भने यो 100 वर्षभित्र म पनि परेको छु, यो एउटा खुसीको कुरा हो। र यो भूमि भन्ने विषय चाहिँ नि हाम्रो आध्यात्मिक दृष्टिकोणले पनि पञ्चमहाभूतले सम्पूर्ण जीव बने हुन्छन्, त्यसमध्ये एउटा पृथ्वी तत्त्व पनि हो। र त्यो पृथ्वी तत्त्वभित्रका पृथ्वीको त्यो विभिन्न उपयोग मध्येमा एउटा खेती कृषिको पनि हो। र त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने हिसाबले इलस्ट्रेसन पारित गर्ने जुन व्यवस्था छ, कानुनी त्यो पनि व्यवस्था छ। र भूमि सम्बन्धी यति धेरै कानुन छन् कि दर्जनौँ कानुन छन्, त्यो एउटै मात्रै कानुनले व्यवस्थित गरेका छैन, दर्जनौँ कानुन त्यसमा आकर्षित हुन्छन्। र हाम्रो नेपाल सरकारले त्यसलाई चाहिँ सबै कानुनलाई समेटेर यसलाई एकीकृत कानुन बनाउने भन्ने कुरो पनि भइराखेकै छ। अब त्यो पनि प्रयास हुँदैछ। यो जग्गा जमिनको विषयमा पहिला पहिला श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले भने जस्तै तलब दिने व्यवस्था, कसैलाई चाहिँ उपहार दिनु पर्यो भनेदेखि जग्गै दिने व्यवस्था, यी धेरै कुराहरू थिए। र अब पहिला पहिला चाहिँ के भनिन्थ्यो भने उत्तम खेती, मध्यम व्यापार, निर्विघ्न नोकरी भनिन्थ्यो। अब समय परिस्थितिले त धेरै परिवर्तन भइसक्यो। अब त्यो हिसाबले हेर्ने हो भने जग्गा जमिनको कति महत्त्व रहेछ त्यतिखेर, खेती किसानीको कति महत्त्व रहेछ भन्ने कुरो पनि त्यसबाट बुझिन्छ। र अब हामी आज यो शतवार्षिकी समारोह मनाउँदै गर्दा यो प्रविधिले यति धेरै फड्को मारिसक्यो कि हिजोको यति लामो कागजमा लेख्ने लेखापढी व्यवसायज्यूहरू यहीँ हुनुहुन्छ। आज हामीले चाहिँ A4 साइजको कागजमा दुई लाइन लेखा भएर हामी काम गर्न अगाडि बढिसकेका छौँ। र हाम्रो नेपाल सरकारको चाहिँ नीति के हो भने क्यासलेस, फेसलेस र पेपरलेस। पेपरलेसको कुरोमा अब अनलाइन प्रविधि धेरै अगाडि बढिसकेकै छ। क्यासलेसको हिसाबमा हामीले बैङ्क पनि स्थापना गरिसकेका छौँ, बैङ्क काउन्टरबाट हामी कारोबार गर्छौँ। र यो फेसलेसको हिसाबमा चाहिँ अलिकति समय लाग्नेछ, त्यो पनि क्रमशः हुँदै जानेछ। अब अस्ति मन्त्रीज्यूसँग यो स्थानान्तरण, यो सेवा स्थानान्तरणको विषयमा के भइरहेछ भन्ने कुरो मैले जिज्ञासा राखेको थिएँ।
मलाई भनिहाल त
त्यसको चाहिँ नि ड्राफ्ट हुँदैछ अरे, कसरी गर्ने, कुन मोडलमा जाने भन्ने कुरो पनि अगाडि आइराखेकै छ।
भनिराख्नु। अब काम ढिलो भयो, पछि चलेन।
र हामी चाहिँ नि विभाग पछाडिको हाम्रो अभिभावक विभाग हुँदा पनि विभाग पछिको हाम्रो नजिकको अभिभावक भनेको जिल्ला प्रशासन कार्यालय हो।
नजिकभित्र बुद्धिजी
किन भन्नुहुन्छ भने अब यो मालपोत र नापी मात्रै होइन, हामी सँगसँगै जिल्ला प्रशासन कार्यालय पनि हामी सँगसँगै नै छौँ।
किन चल्नु पऱ्यो नि त।
जस्तो अब हाम्रो वार्षिक मूल्याङ्कनमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू यो मूल्याङ्कनमा हुनुहुन्छ अध्यक्ष, त्यस्तै कुनै जग्गा जमिनको लिजमा दिनु पर्यो अथवा कुनै कारोबार गर्नु पर्यो, त्यो कसैले निःशुल्क जग्गा दिने भयो भने पनि त्यो जग्गा लिने कि नलिने, नेपाल सरकारलाई कसैले जग्गा दिने भयो भने पनि त्यसको लिने कि नलिने भन्ने विषयमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूकै अध्यक्षतामा त्यो एउटा बैठक बसेर निर्णय गर्नुपर्ने हुन्छ।
काम नचले नचल्ने किन
त्यस कारणले यो जिल्ला प्रशासन, मालपोत, नापी संयुक्त रूपमा जिल्लाको चाहिँ जस्तो सार्वजनिक जग्गाको विषयमा त्यसको संरक्षण गर्ने जिम्मेवारी जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीज्यूको हुने भनेर भर्खर पनि फेरि पनि लेखेर आएको छ, ऐनमा पनि व्यवस्था छ।
सब पाइन्छ नि। रसोई केही छैन
त्यस कारणले श्रीमान प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामी मालपोत नापी बसेर क्रमशः काम गरिरहेकै छौँ।
9:30 बजेदेखि एउटा पनि लिने कि मान्छे आएन।
सुधारका क्रियाहरू अगाडि बढ्दै जानेछन् र यो शतवार्षिक लिखत पारितको यो शतवार्षिकी अवसरमा यहाँहरू सबैलाई शुभकामना भन्दै मालपोतले गर्नुपर्ने सुधारहरूमा हामी दत्तचित्त भएर हामी सबैजना मिलेर अगाडि बढ्नेछौँ।
लिएर मात्रै
एउटा मालपोत नापी अथवा कुनै एउटा निकाय खासले गरेर अगाडि बढ्ने सम्भव हुँदैन। सबैको सहयोगमा हामी अगाडि बढ्नेछौँ। भविष्यको कसैको पनि गुनासो नआओस्, त्यसमा हामी सबैजना सचेत छौँ। यति भन्दै हाम्रो आमन्त्रणलाई स्वीकारेर अमूल्य समय दिनुभएकोमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन गर्दछु। धन्यवाद।
के काम।